यो ठाउँ चाहिँ एटम बम चाहिँ खसालेको सबैभन्दा मेन सेन्टर ठाउँ यही हो होइन। जुन ठाउँमा स्ट्याचु देखिराखेको छ त्यो ठाउँ चाहिँ सबैभन्दा सेन्टर परेको ठाउँ हो र हामी चाहिँ अहिले नागासाकी भन्ने ठाउँमा छौँ। र यो नागासाकी भन्ने ठाउँ चाहिँ आजभन्दा करिब 70 वर्ष 80 वर्ष अगाडि चाहिँ वर्ल्ड वार सेकेन्डको बेलामा चाहिँ अमेरिकाले चाहिँ यहाँ खसालेको हो। र त्यो समयमा करिब करिब 70-80 हजारजना मान्छेहरू चाहिँ यहाँ 80,000 जति मान्छेको मृत्यु भएको थियो। र सबैभन्दा ठुलो कारण भनेको एटम बमले गर्दाखेरि चाहिँ 4000देखि लिएर 5000 डिग्री सेल्सियससम्मको चाहिँ सनको हिट प्रड्युस गर्दाखेरि प्राय मान्छेहरू चाहिँ पानी खान नपाएको कारणले गर्दाखेरि चाहिँ मृत्यु भएको थियो। सबैभन्दा ठुलो कारण चाहिँ त्यो हो होइन। र हामी यहाँ यो मूर्ति देखिरहेका छौँ होइन। र यो मूर्तिको चाहिँ सबैभन्दा ठुलो सिम्बल हातले यस्तो गरेको छ होइन। त्यो भनेको चाहिँ माथिबाट केही खसिरहेको छ भन्ने सिम्बल देखाउँछ। र हातले यस्तो गरेको सिम्बल चाहिँ सबैजना शान्त भऊ, सेफ भऊ भन्ने सिम्बल देखाउँछ होइन। र त्यहाँ पानी पनि देखिराखेको छ। र त्यो पानीको त्यहाँ पानी राख्नुको सबैभन्दा मेन सिम्बल भनेको चाहिँ जो मान्छेहरू मरेको छ उनीहरू चाहिँ धेरै मर्नुको रिजन भनेको चाहिँ पानी खान नपाएर मरेको छ होइन। र त्यहाँ पनि एउटा धारो देखिएको छ। त्यो धारो पनि त्यहाँ राख्नुको मेन रिजन भनेको पानी खान नपाएर जसको मृत्यु भएको छ उनीहरूले चाहिँ मर्ने बेलामा चाहिँ मलाई पानी देऊ पानी देऊ भनेर मरेका मान्छेहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ पानीको धारो राखिएको छ र त्यहाँ पनि पानीहरू राखिएको छ। र म अहिले एकदमै हिस्ट्रिक प्लेसमा छु है। र यो हिस्ट्रिक प्लेसमा आएर यसरी उभिएर यसरी गर्दाखेरि एकदमै एकदमै फिल भइरहेको थियो, एकदम राम्रो फिल भइरहेको छ। यो मेरो एउटा ड्रिम पनि हो। र हामीसँग यहाँ थुप्रै साथीहरू पनि हुनुहुन्छ, हाम्रो दाईहरू पनि हुनुहुन्छ, साथीहरू पनि छन् होइन। र त्यहाँ राखिएको फ्लावर्सहरू त्यो चाहिँ उनीहरूको लागि एउटा के भन्छ रेस्ट इन पिस भनौँ न, त्यसको सिम्बल हो है। र यो मूर्ति नै हेरौँ है, यस्तो गहिरिएर बुझ्ने हो भने चाहिँ it has a great meaning. कस्तो दुःख भएको थियो होला त्यो समयमा। हामीले आज भिडियोहरू पनि हेऱ्यौँ नागासाकीको एटम बमको समयमा खसालिएको फोटोहरू, त्यसपछि चाहिँ धेरै कुराहरू छन् होइन। र त्यो सबै कुरा रियलाइज गर्दाखेरि चाहिँ एउटा ग्रेट मान्छेले चाहिँ भनेको कुरा पनि याद आउँछ, a world without nuclear weapons भन्ने कुराहरू थियो। र त्यो कुराहरू चाहिँ वास्तवमै लागू गर्नुपर्छ कि जस्तो लाग्यो होइन यो फोटोहरू हेर्दाखेरि। र म्याक्सिमम् मान्छेहरूको चाहिँ जलेर चाहिँ मृत्यु भएको रहेछ। सुन्दा एकदमै दुःखी लाग्यो र तपाईँहरूको लागि भनेर मैले सानो एउटा लाइभ भिडियो गरेको मात्रै हो। र एकचोटि फेरि पनि हेर्नुहोस् यो statue, it has great meaning. सबैभन्दा ठुलो सिम्बल भनेको नै हातको सिम्बल र यो दुई माथि र तलको सिम्बल छ होइन। यो चाहिँ एकदमै इफेक्टिभ छ। यो गहिरिएर सोच्ने भने एकदमै इमोसनल पनि छ होइन। Thank you, that's all.